सम्बोधन गर्न सकेनौँ। जहिले पनि मन्त्री पनि बुढै रहन्छ, युवाहरूले कहिले चान्सै पाउँदैन। अनि मन्त्री मात्रै होइन, कुनै पनि ठाउँमा युवाहरूलाई प्रोत्साहन किन गर्दैनौँ हामी? भोलिको राजनीति त उनीहरूको हातमा दिनु पर्यो। शेरबहादुरजी यहाँ सदा भए पार्टी सभापति हुनुहुन्न। अब युवाहरूलाई आउँछ, उनीहरूलाई ठाउँ दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो। हामी त छौँ, तर कति दिन छौँ? आज छौँ, भोलि हुँदैन। त्यसैले अलिक पर हामीले सोच्नु पर्यो, आफ्नो सन्ततिलाई दिनु पर्यो। बीपी कोइरालाले हेर्नुहोस्, उहाँले के सबै आफ्नै मात्रै गर्नुभयो? उहाँ सभापति हुँदा हुँदै उहाँले राजीनामा दिएर किसुनजीलाई सभापति बनाउनु भयो, किनभने उहाँको स्वास्थ्य ठिक थिएन। बीपी कोइरालाको छोड, उहाँको त यस्ता एक एक किस्साहरू छन् सुन्नेमा तपाईँलाई भन्ने मेरो समय पनि छैन। तर हामीले बीपी कोइरालालाई पुजेर मात्रै होइन, उहाँको आदर्श बुझौँ, उहाँको पद चिन्हमा हिँडौँ। नेपाली कांग्रेस यत्रो बलियो शक्ति छ, मलाई छक्क लाग्छ हामी अब बहुमत हुँदैन,